सुकेखड्डको पोख्रेबुङ ग्राम पञ्चायत 3 को मंगरजोङ दारीगाउँ निवासी कृषक डीके प्रधानले धेरै वर्षदेखि आफ्नो कोठेबारीको कान्लाहरूमा विभिन्न प्रकारका सागसब्जीको उत्पादन गरी आफ्नो व्यवसाय चलाइरहेका छन्। विशेष तिनले अहिले घरी आफ्नो सानो कोठेबारीमा फूलकोपी धेरै मात्रामा लगाएको देखिन्छ। तिनी अनुसार करिब 800 भन्दा अधिक फूलकोपी रोपिएको बताएका छन्।
जुन प्रकारले तपाईँले अहिले घरि आफ्नो यो सानो कोठेबारीमा विशेष रूपमा कोपी रोप्नु भएको छ है, कस्तो प्रकारले तपाईँले यो कोपी रोप्नु भएको पहिला?
यो अगस्त 15 तारिक यसको बिजन छरिन्छ जल लगेर। योपालि चाहिँ तपाईँको बिउ अगस्त मैले 15 तारिक छरेपछि 52 दिनमा रोप्नुपर्ने, मैले 45 दिनमै रोप्दाखेरि चाहिँ अलिकति यो कोपीलाई रोग पनि लागेको छ। पोहोरको साल भन्दाखेरि चाहिँ अलिकति योपालि बगान अलिक नराम्रै भइरहेछ, बोटहरू एकदम एकदम उयो भइरहेछ, कमजोर भएको छ अहिले घडी।
अहिले घरि तपाईँको जुन यो बारीमा धेरै मात्रामा कोपी देखिँदैछ है, कति जस्तो कोपी तपाईँले लगाउनु भएको छ?
हजुर, अहिले यहाँ वल्लोपट्टि पल्लोपट्टि गरेर झन्डै 800 छ।
800 कोपी तपाईँले रोपन गर्नुभएको छ है।
अब 800 कोपी छ। यो बोटहरू बाहेक त्यो बोराको बाइक चाहिँ त्यति चाहिँ छ।
विशेष गरेर तपाईँले यो कोपीलाई के कस्तो मोलजोलको प्रयोग गर्नुहुन्छ?
मल चाहिँ गाईको गरेर कम्पोस्ट मलमा त्यो गाईको मल अलिक मिसमास गरेर चाहिँ हाल्दैछु, अरू चाहिँ म चलाउँदिनँ। गाईको मलमा चाहिँ अलिकति त्यो कम्पोस्ट मललाई चाहिँ अलिकति तपाईँहरूको मिसमास गरेर चाहिँ खाल्टामा हालेर चाहिँ झन्डै 3 पावा यो प्रेस चाहिँ जान्छ मेरो खाल्टामा चाहिँ। खाल्टा कुन तरिकाले हुन्छ भन्ने 12 इन्ची अन्तरमा चाहिँ खाल्टा हुनु पर्यो।
यसको बेचबिखन के कस्तो प्रकारले गर्नुहुँदैछ?
अहिले मैले फर्स्ट राउन्ड अस्ति उसमा 60 रुपियाँ केजी दिएँ। अहिले अब फेरि अब मधेसको कोपीहरू निक्लिँदैछ, अहिले 40 गरेर गर्दैछु, लाँदैछ मान्छेहरूले लानु त। अहिले चाहिँ 40 गर्दैछु।
तपाईँको यस बारीमा रोप्नुभएको कोपीलाई है किन्न कुन कुन क्षेत्रबाट मानिसहरू आउने गर्छन्?
नागरिक फार्म मलटपडी दोकानहरूबाट आउँछ, नागरीबाट टाकटुक नागरी फार्मको दोकानेहरू सबै आइपुग्छ। मगरजुङवालै भनौँ दोकानेहरू, पोखरेबुङको त्यहाँमाथि सबै दोकानतिर पनि जाँदैछ। अब यो नेक्स्ट टाइम अब यो उठ्ने बित्तिकै तपाईँको बन्द अब उयस बिजनहरू हानिरहेको छु। अब यो बिजनहरू सबै यही खाल्टामा जान्छ बन्द कोपीहरू।
तपाईँले कोपी चाहिँ अहिले घरि चाहिँ कुन कुन प्रजातिको कोपीहरू लाउनु भएको छ अहिले?
यो स्नोबल यो फुलकोपी यो चाहिँ उता पनि त्यही हो, एउटै बेडको हो तपाईँको। बन्दा त्यहाँ हालिरहेको छु, डाइनिया बन्दा हालेको छु त्यो बिचबिचमा।
कोपी साथसाथ तपाईँले अन्य कुन कुन सब्जीहरू लाउनु भएको छ बारीमा?
टमाटरहरू लगाएको छु, टमाटर, खोर्सानी, प्याजहरू देख्नु हुँदैछ होला प्याज।
तपाईँले आफ्नो बारीमा मेहनत गरेर रोप्नु भएको यो सागसब्जी बेचेर तपाईँले आफ्नो जीवन चलाउनुहुन्छ है।
हजुर,
तपाईँहरू परिवार कतिजना हुनुहुन्छ अहिले?
मेरो परिवार 3 जना छ। एउटा सानो दोकान राखेको छु, त्यो दोकानको उयो गर्छु, यो बारी खेती गर्छु, त्यो मेरो परिवारलाई त्यसो दुःख सुख अहिले चलाउँदैछु। अनि फेरि म एउटा वचन चाहिँ गर्नु इच्छा लागेको छ तपाईँहरूलाई। हामीले यति साह्रो दृष्टि गर्छौँ बारी खेतीको, च्यानलबाट हामी दिन्छौँ, तर यसको लागि चाहिँ कसैले पनि कृषि कार्यक्रम गर्नेहरूलाई चाहिँ के यसो सहुलियतहरू चाहिँ नपाउँदाखेरि चाहिँ अलिक दुःख मन पनि लाग्छ। अनि केही पनि यो हाम्रो कमान बस्तीबाट जुनै कुरो पनि जानु सक्थ्यो, च्यानलको मान्छेहरूलाई यसो गरेर पठाइदिए। यहाँ हामीले एक घरबाट
विशेष गरेर हामीले सुन्यौँ कि तपाईँको जुन यो कोपीमा अहिले घरि एक प्रकारको रोग लागिरहेको छ भन्ने कुरा,
रोग छ, हेर्नुहोस् यो रोग, म त यहाँ अर्को पनि निकाल्छु, अलिक परतिर पनि छु, यो पनि हेर्नुहोस्, रोगै हो यो। यी हेर्नुहोस्, यी देख्नु हुँदैछ होला, यी यो मुला जस्तो भयो, यी के यो रातो किरा अनि सेतो छ यी। यसको चाहिँ
यसको लागि तपाईँले के कस्तो दबाईको प्रयोग गर्नु भएको छ?
यो दबाईहरू कुरो लगाए, यो मुनि जमिनको लागि यही किराको लागि चाहिँ कुन चाहिँ दबाई हान्नुपर्छ भन्ने यो म क्वेसन गर्दैछु।
यसलाई चाहिँ के गर्ने तरिकाले चाहिँ अब यसलाई मार्न सकिन्छ माटो।
फुल खेती पनि तपाईँले राम्रो गर्नुहुन्छ अरे है।
हजुर,
यसपालि तपाईँले कति जस्तो फुल बिक्री गर्नुभयो?
यो पालि यो तपाईँको यो सिनलाई चाहिँ झन्डै 3500 4000को क्रस भयो पटैसँग। यो पचेता यो प्लान्ट नै